साल 3 साल भयो। अब यसपालि फल्यो। अब आघौँ र पराघौँमा यो अब सीमित सकिन्छ। त्यस पछाडि फेरि यसलाई चाहिँ यहाँ मलजल गरेर खेती फेरि मकै खेती गर्ने, आलु रोप्ने, त्यस पछाडि फेरि अलैँची लगाउने, फेरि त्यस पछाडि यता माथिको मासिँदै जान्छ। फेरि त्यसै गरेर यस्तो यस्तो गर्दै गर्दै अब हामीले अलैँचीको खेतीलाई चाहिँ अब बढाउनु पर्ने हुन्छ। अनि यो 1 साल भयो, यो पोहोरको साल रोपेको, यसलाई अब मलजल पुग्यो। अब यसपालि खेती लाग्यो। अब यो सालदेखि फेरि आलु मकै यहाँ रोप्नु मिल्दैन। यो अब यो चाहिँ मकै चाहिँ अब यो अलैँचीको गोडमेल पुर्याउनुको लागि मात्रै हो। यो फले पनि भयो, नफले पनि भयो, यो मकै गोडमेल गर्दाखेरि अलैँचीलाई चाहिँ राम्रो हुने। अनि यो पानी चाहिँ अब तपाईँको कतिपयले माछा पाल्ने कुप भन्छ, तर यो मेरो लागि चाहिँ यो अलैँचीको लागि चाहिँ पानीको भण्डारण। चैत वैशाखमा चाहिँ अब हाम्रोतिर सिँचाइको कमी छ होइन, त्यस कारणले गर्दाखेरि यसमा लगभग 1500 लिटरभन्दा बढी पानी रहन्छ। अनि त्यस पछाडि यसको जिरोबाट चाहिँ अब पाइप बिछाइएको छ यहाँ तल, यहाँदेखि उँधोकोलाई सबैलाई भ्याउँछ। यसको 10-16 एमएमको पाइपले एक हप्ता पानी यहाँ स्प्रिङ्कल घुम्छ। एक हप्ता बन्द गर्दा फेरि 1000 लिटर यहाँ जमिन्छ, फेरि अर्को ठाउँ लगेर। यस्तै गरी हामीले चाहिँ अब अलैँची खेतीमा ध्यान लगाएर हामीले गरिएको छ। तर अब अनि यहाँ माथितिर छ यो तपाईँको कतिपय मान्छेले होइन, यत्रो बारी किन खेतीमा लगाएको भन्ने सोच हुन्छ मान्छेको। तर यसलाई चाहिँ तपाईँको अब यसलाई पोहोरसम्म अलैँची थियो यहाँ, अब फल्यो पनि मर्यो पनि। अब यसपालि यसलाई दाँजो पल्टाएर मल जल गरेर सिमी रोपेर यसमा फेरि अलैँची नयाँ सुरु। भन्ने चाहिँ अब यो प्योर भारलाङ हो होइन। अब फलाइ यस्तो यस्तो छ। अब हेर्नुहोस्, अब यो चाहिँ भर्खर अब यो सालदेखि चाहिँ फल दिनु सुरु गरेको हो। अब यस्तै छ। यो बिरुवा चाहिँ एकदम प्योर भारलाङ हो। र यहाँ यी बिरुवा पनि मैले निकालेको छु होइन। यस्तो यस्तो छ। अब यो चाहिँ भर्खर 3 साल, अब 3 साल भयो। अब अर्कोमा साल, अब 2 साल टिप्पण भएपछि यो मर्छ। यस्तो यस्तै छ। अब सामान चाहिँ रोप्नु भनेर हो। यसलाई अब नयाँ पुरानो बोटहरू मर्दै जाँदैछ। अब यो नयाँको लागि चाहिँ सुरु। अब फेरि यसलाई आघुङ बिरुवा।